नमस्कार दर्शकबिन, the north east time हेर्नुहुने सम्पूर्ण दर्शकलाई म प्रकाश बुढाथोकीको स्वागत छ। विशेष गरी म आएर उपस्थित भएको छु असमको डुलीयाजान पूर्वोत्तर क्षेत्रको डिब्रुगढको डुलियाजानमा आएर उपस्थित भएको छु र यहाँ विशेष प्रतिभाको खोजमा मैले एकजना प्रतिभावान भाइसँग भेट भइसकेको छ र उहाँलाई सोझै म तपाईँहरूसँग केही कुराकानी गरेर उहाँको प्रतिभा के रहेछ, उहाँको प्रतिभाबारे जानकारी गर्छौँ र हुन्छ त्यो विषय पनि छर्लङ्ग गर्नेछौँ र हेर्दै गर्नुहोला the north east time. र विशेष गरी भाइ मेरो सामु नै छन् र भाइलाई म the north east टाइममा स्वागत गर्छु।
नमस्ते,
र भाइको शुभ नाम?
मेरो नाम दिप्लोय सोनार हो।
दिप्लोय सोनार।
म चाहिँ डुलीयाजानमा बस्छु, डिब्रुगढ डिस्ट्रिक्टमा। अनि अहिले चाहिँ म 12 पढ्दैछु, 12मा छु। त्यसपछि अहिले नेक्स्ट इयर मैले दिने हो हायर सेकेन्ड्रीको एक्जाम। त्यही छ।
र विशेष गरी भाइलाई यहाँ भेट्ने बित्तिकै यस्तो लाग्यो, भाइका केही कुराकानी सुन्दाखेरि धेरै भाइले गीत गाउनुहुन्छ अरे, राम्रो राम्रो कण्ठमा गीत गाउने कुरा पनि सुन्न पाएँ मैले, होइन? कस्तो कस्तो खालको गीत मनपर्छ र कस्तो खालको गीत गाउने गरेको छ?
म चाहिँ पप सिङ्गिङ गर्छु, फेरि पप कल्चरमा बेसी छु। त्यसपछि कहिले कहिले क्लासिकल पनि गाउँदा हुन्छ, त्यस्तै छ। रक पनि चल्छ, सबै थोक गान्छु।
ठिक छ दर्शकबिन, र पहिलोचोटि चाहिँ भाइसँग भेट भयो। भाइलाई नर्थ इस्ट टाइममा स्वागत पनि गरिहालेँ र नर्थ इस्ट टाइमको सम्पूर्ण दर्शकलाई म भाइको सुमधुर कण्ठबाट दुई एउटा गीत पनि सुन्न चाहन्छौँ र सुन्छौँ। सुने पछाडि नै भाइसँग फेरि धारावाहिक हिसाबले हामी कुराकानी गर्नेछौँ। र अहिले चाहिँ भने भाइलाई म एउटा गीत गुनगुनाउनलाई अनुरोध गर्दछु, जुनै पनि गीत।
म धरसी हुन्छ, समाते हुन्छ। म चाहिँ राजु लामाको एउटा गीत गान्छु, राजु लामाज्यूको। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मोनाले नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। Thank you so much. यति हुन्छ।
बढिया, धेरै सुन्दर, धेरै सुरिलो आवाजका धनी भाइ दिप्लोय सोनार, उहाँलाई साङ्गीतिक यात्रामा हामी धेरै धेरै शुभकामना गर्दछौँ र उहाँको स्वर साँच्चै नै राम्रो रहेछ। हजुरहरूलाई कस्तो के लाग्यो कमेन्टमा लेख्दै गर्नुहोला। र भाइ अहिले पढाइ गर्दैछौ
हजुर, म 12मा छु अहिले। नेक्स्ट इयर चाहिँ मैले फाइनल्स दिने 12को।
र पछि गएर पढाइ क्षेत्रमा होस्, आफ्नो करियर क्षेत्रमा के सोचेको छ?
पछि गएर त मैले डिग्री चाहिँ कम्प्लिट गर्ने हो, बिबिए गर्ने। त्यसपछि चाहिँ मैले सिङ्गिङलाई पनि पर्सिस्टेन्ट राख्ने, के कन्सिस्टेन्टली गइराख्ने, त्यस्तै नै आगे बढिराख्ने सोचेको छु। खै अब के हुन्छ कस्तो हुन्छ।
सिङ्गिङ क्षेत्रमा चाहिँ अहिले म्युजिकहरू सिक्दै गरेको छ कि छैन त, कस्तो के हो?
त्यस्तो त म केही सिक्दिनँ, म चाहिँ घरमै नेचुरली छ, हेर्दा हेर्दा सुन्दा सुन्दा त्यसरी नै प्र्याक्टिस त प्र्याक्टिस पनि त्यो हुँदैन, बट आफै जो जो सुन्छु त्यही गुनगुनाइराख्छु, त्यसरी नै चल्छ सबै।
नेचुरली। अच्छा। र दर्शकबिन, भाइसँग कुराकानी गर्दैछौँ हामी र कुराकानी गर्दै गर्दै धेरै लामोसम्म हामी कुराकानी गर्दैनौँ र भाइको अर्को पनि सङ हामी सुन्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला नर्थ इस्ट टाइम। र भाइ अर्को एउटा गीत सुनाउने हो,
हुन्छ भयो। अहिले पनि म फेरि चाहिँ राजु लामाज्यूकै गान्छु, हुन्छ?
एसामिस कुनै छ भने एसामिस पनि छ।
ल हुन्छ, म मायाबिनी गाइदिँदैछु हजुरलाई। মায়াবিনী ৰাতিৰ বুকুত দেখা পালো তোমাৰ ছবি, ধৰা দিলা গোপনে আহি হিয়াৰ কোণত। তুমি যে মোৰ শুকান মনৰ নিয়ৰৰে চেঁচা টোপাল, নামি আহা ৰ'দৰে নৈ মোৰ দেহত প্ৰতিপুৱা, ধুমুহাৰ সতে মোৰ বহু যুগৰে নাচোন, এন্ধাৰো সঁচা মোৰ বহুদিনৰে আপোন, নিজানৰ গান মোৰ শেষ হ'ব ভাবো তোমাৰ বুকুত। Thank you so much.
साँच्चै नै हृदयमा लाग्ने स्वर रहेछ भाइको। नेचुरली भन्दाखेरि मलाई साँच्चै नै अति खुसी लागेको छ भाइलाई भेटेर। एउटा राम्रो अवसर पाएँ भाइसँग भेट हुने र यस्तो लुकेको प्रतिभाहरू हाम्रो विभिन्न असमको भेग भेगमा कुना कुनामा बस्नुभएको छ र हामी उहाँहरूलाई भेट्ने कोसिस गरिरहेको छौँ। विशेष गरी म जहाँ पनि जान्छु यस्तो लुकेको प्रतिभा पक्कै न भगवान्को कृपाले एउटा न एउटा भेट्ने गरेको छु र हजुरहरूको सामु म देखाइरहेको छु। विशेष गरी भाइको स्वर एकदम गड गिफ्टेडै भन्नुपर्छ। स्वर यति सुन्दर स्वर, यति सुरिलो स्वर। आज उहाँले तालिम लिनुभएको छैन, सिक्नु भएको छैन, तर पनि यति सुन्दर स्वर रहेछ। र विशेष गरी अनि भाइको घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ म, फेरि बाबा आमा, म चाहिँ एक्लै छोरो हो। हाम्रो जोइन्ट फ्यामिली छ, काका काकी हुनुहुन्छ, उनको दुईजना छोरा, बस हाम्रो सबै छौँ यति नै।
अच्छा, ठिकै छ। र सुन्न पाएँ मैले अघि अलिकति अगाडि मैले सुन्न पाएको थिएँ, यो जुन हाम्रो डुलीयाजानमा अहिले जुन प्रोग्राम भइरहेको छ होइन, आजदेखिबाट सुरु भएको प्रोग्राम हो। आज 26 तारिक प्रतिष्ठा दिवस सँगसँगै स्वर्ण जयन्ती, अखिल असम गोर्खा छात्र सङ्घको स्वर्ण जयन्ती राम्रोसँगले धुमधामसँगले यहाँ भइरहेको छ। र त्यो स्वर्ण जयन्ती प्रोग्राममा भाइले पनि दुईवटा गीत गाउने अवसर पाउनु भएको छ र त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ धन्यवाद जताउन चाहन्छु मेरो साथीकै बाबा प्रकाश अङ्कल, प्रकाश राई, उनी चाहिँ कल्चरल डिपार्टमेन्टमा म्यानेजिङ गर्दैछन् अहिले, जो हाम्रो यहाँ इभेन्ट चाहिँ हुँदैछ, त त्यसमा उनले मलाई चान्स दिनुभएको छ गानेहरू। म त धेरै खुस छु, यति ठुलो एउटा स्टेजमा मैले गान पाउँदैछु। फर the first time यति ठुलोमा त मैले कहिले गाएको छुइनँ, but I am really happy for everything I am getting. So thank you so much. म त्यति नै भन्न खोज्छु, अरू त उति बोल्न जान्दिनँ।
ठिकै छ, जान्दिनँ जान्दिनँ भन्दा भन्दै पनि भाइसँग बोल्न थालेको लगभग 5-7 मिनट भइसक्यो होला। र विशेष गरी अब चाहिँ भाइलाई म अन्तिमचोटि ल अन्तिम हामी भिडियोको अन्तिम पर्यायमा आइसकेका छौँ र भाइसँग अन्तिमचोटि फेरि एउटा गीत सुनेर भिडियोबाट बिदा लिनेछौँ। र अन्तिम गीत के सुनाउनुहुन्छ?
के सुनाउनु हजुरलाई?
हुँदा पनि हुन्छ।
म राजु लामाज्यूकै गान्छु, उनको म धेरै ठुलो फ्यान हो के, त त्यही भएर।
अच्छा,
हे हे हा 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 पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु, हे मेरी मायालु। Thank you so much.
धेरै धेरै धन्यवाद छ भाइले समय दिनुभयो र भाइसँग भेट भयो र हजुरहरूमा आज भाइलाई उजागर गर्ने मौका पाए। र दर्शकबिनलाई म यही भन्न चाहन्छु, भाइलाई जहाँ जहाँबाट पनि हेरिराख्नु भएको छ र उहाँलाई सुझाव सल्लाह दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, राम्रो राम्रो प्रतिक्रियाहरू राखिदिनु होला र भाइको साङ्गीतिक यात्रा उज्जवलको कामना गर्दै म अहिले the north east टाइमको यस भिडियो मार्फत यतिमै समाप्त गर्दछु। धन्यवाद।